ओम श्री गंगायै नमः। गंगा दशहराको तिथिमितिको जानकारीका साथमा गंगा दशहराको सुन्दर कथा छोटकरीमा श्रवण गराउनेछु भने यस दिनका दिनमा गरिएका कर्मले 10 प्रकारका पापहरू नाश हुन्छन्। ती 10 प्रकारका पापहरू के छन् र केही चिज खान पर्ने, केही चिजहरू दिन पर्ने र केही चिजहरू जान्न र गर्नुपर्ने रहेका छन्। त्यो सम्पूर्ण जानकारी हजुरहरूलाई दिनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई गंगा दशहरा महापर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हजुर हाम्रा सबै पितृहरूको कल्याण होस्, हामीलाई भगवानको भक्ति प्राप्ति होस् भनेर ईश्वरसँग म कामना गर्न चाहन्छु। सर्वप्रथम जानकारी लियौँ गंगा दशहरा पर्व कहिले छ त भन्दाखेरि विक्रम सम्वत 2080 साल जेठको 16 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 मे 30 को दिनमा हामीले जेठ महिनाको शुक्ल पक्षको दशमी तिथि, त्यस दिनका दिनमा 13 घडी 13 पला दशमी तिथि अर्थात् बिहान 10 बजेर 28 मिनटसम्म दशमी तिथि, त्यस पछाडि एकादशी तिथि लाग्नु भएको छ। निर्जला एकादशीको हामी छुट्टै भिडियो हजुरहरूका लागि प्रस्तुत गर्नेछौँ, धैर्य गरेर हेर्नुहोला, हेरेर मात्रै अगाडि बढ्नुहोला। अब यस दिनका दिनमा हस्ता नक्षत्र परेको छ। यस दिनका दिनमा मनाउने भनेको गंगा दशहरा पर्व, रामेश्वर पूजा र हत्या मोचन तीर्थ स्नान भनेर भनेको छ। यी तीन पर्वको संयोग रहेको छ यस दिनका दिनमा। अब गंगा दशहरा पर्वको विशेष जानकारीका साथमा अरू कुराहरू म हजुरलाई बताउँछु। गंगा दशहरा महापर्व भनेको के हो भने सगर महाराज जो विषसितै जन्मिनु भएको थियो, उनका सौतिनी आमाहरूले उनलाई मार्नका लागि भनेर आमालाई विष खुवाएका थिए। तर और्व नाम गरेका महामुनिले विष्णु पुराणमा कथा छ, उनको रक्षा गर्नुभयो। विषैसित विषले पनि नमरेको बच्चा जन्मेको कारणले गर्दा उहाँको नाम सगर भयो। र सगरका वंशमा के भयो भने 60,000 छोराहरू जन्मिए। हेर्नुहोस्, किनकि युग सत्ययुगको कुरा हो। 60,000 छोराहरूले गएर भगवान कपिलको अपमान गरे। भागवतको तृतीय स्कन्धमा माता देवहूतिलाई जुन भगवान विष्णुले कपिल अवतार लिएर ज्ञान दिनुभएको छ, कपिल अष्टाध्यायी भनेर भन्ने गर्छौँ, हो तिनै भगवान कपिलको अपमान गरे। के भनेर अपमान गरे भन्दा तिमी पाखण्डी हौ, तिमीले हाम्रो अश्वमेध यज्ञको घोडा चोरेका छौ भनेर बार बार अपमान गरिसके पछाडि भगवानका नेत्रबाट अग्निज्वाला प्रकट भए र ती 60,000 चाहिँ नष्ट भए। भागवतको नवम स्कन्धमा यसको कथा छ। ती नष्ट भइसके पछाडि साधुको विशेष गरेर भगवानको अपमान गरेका कारणले गर्दा तिनीहरूको उद्धार भएन। अब उनीहरूको उद्धारको माध्यम यो मात्रै भयो कि भगवान कपिलले आज्ञा गर्नुभयो, ब्रह्माजीको कमण्डलमा भएकी गङ्गालाई यदि पृथ्वीमा ल्याएर यिनीहरूको खरानीसँग यी गङ्गा जल सेचन गराउन सकियो भने मात्रै उद्धार हुन्छ, नत्र अरू कुनै माध्यम छैन भनिसकेपछि उनको पुस्तौ पुस्ताले तपस्या गरे र उनको पुस्तामा गएर भगीरथ नाम गरेका राजा हुनुभयो। उहाँले पनि तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न गराउनुभयो र ब्रह्माजी सँगसँगै गङ्गालाई पनि प्रसन्न गराउनुभयो र भगवती गङ्गा आउनका लागि राजी हुनुभयो। तर थाम्ने कोही नभइसके पछाडि त्यो गङ्गाको वेगलाई थाम्नका लागि भगवान शङ्करले आफ्नो जटा फिजाउनुभयो र चाहिँ वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिका दिनमा ब्रह्माजीको कमण्डलुबाट भगवती गङ्गा शिवजीको जटामा आउनुभयो, जसलाई हामी गङ्गा सप्तमी भन्छौँ। र उहाँ चाहिँ लामो समयसम्म शिवजीको जटामा रहिसके पछाडि आजकै दिन अर्थात् जेठ महिनाको शुक्ल पक्षको दशमी तिथिका दिनमा 10वटा महायोग बनाएर भगवती गङ्गा शिवजीका जटाबाट बाहिर आउनुभएको थियो। अर्थात् पृथ्वीलाई स्पर्श गरेको दिन, समस्त जगतको कल्याण गरेको दिन भगवती गङ्गा, जसको स्पर्श मात्रले, दर्शन मात्रले जीवका अनन्त पापहरू नाश हुन्छन्, तिनी भगवती गङ्गा आउनुभयो र उहाँले भगीरथ राजाका जो पूर्वजहरू थिए ती 60,000 जो कपिलका अपमान गरेका ती राजकुमारहरू थिए ती सबैलाई गङ्गाजलले पुरिदिनुभयो र तिनीहरूले दिव्य देह धारण गरेर स्वर्गलाई प्राप्ति गरेका थिए। त्यस्तो दिन रहेको छ आजको दिन भनेको पितृहरूको उद्धार हुने, जीवका समस्त पापहरू नाश हुने त्यस्तो दिन भनेको गंगा दशहराको दिन रहेको छ। यस दिनका दिनमा 10 प्रकारका पापहरू नाश हुन्छन् भनेको छ। ती 10 प्रकारका पापहरू के छन् भने अदत्तानामुपदानं हिंसा चैव विधानतः परदारोपसेवा च शारीरम त्रिविधं स्मृतम भनेको छ। अर्थात् जान अन्जानमा अर्काको वस्तु हरण गरेको पहिलो पाप, दोस्रो पाप शास्त्र वर्जित हिंसा गरेको, त्यसै गरी आएर परदारा अर्थात् अर्काकी श्रीमती गमन गरेको, त्यसै गरी आएर के भनेछ पाौरुषम मन्वितम चैव पैशून्यम चापि सर्वशः असम्बद्ध प्रलापश्च वाङ्मयं स्यात् चतुर्विधम भनेर भनेको छ। अर्थात् रुखो बोली बोलेको, झुटो बोली बोलेको, परोक्षमा अर्थात् पछाडि कसैको कुरा काटेको, त्यसै गरी आएर निष्प्रयोजन कुनै पनि अर्थ बिनाको कुरा गरेको, यी चार प्रकारका वचनले गरेका पापहरू, 3 र 4 7 भयो, यी 7 प्रकारका पाप भए। त्यसै गरी के भनेको छ भने परद्रव्य स्वविधानम मनसा निष्ठचिन्तनम विधताभिनिवेशस्य त्रिविधम कर्म मानसम भनेको छ। अर्थात् के भनेको छ भने अर्काको धनलाई अन्यायपूर्वक लिएको, त्यसै गरी आएर अर्काको कुभलो चिताएको र ईश्वरमा आस्था नराखेको, नास्तिक विचार राखेको गरेर यी 3 प्रकारका पाप गरेर कति भए? शरीरले गरेका 3टा पाप, त्यसै गरी आएर वचनले गरेका 4वटा पाप, त्यसै गरी आएर मनले गरेका 3 प्रकारका पाप गरेर यी 10 प्रकारका पापहरू नाश हुन्छन् भनेर बताएको छ। हामीले कसैले जानेर गरेका छौँ, कसैले नजानेर गरेका छौँ, कसैले गरेका छैनौँ, तथापि यस दिनका दिनमा जान अन्जानबाट हामीबाट कुनै पनि प्रकारका पापहरू भएका छन् भने विशेष गरेर यी 10 प्रकारका पापहरू हाम्रो दैनिक जीवन चलाइराख्दाखेरि जान अन्जानमा भएकै हुन्छन्। त्यसकारणले गर्दा हामी आजको दिनमा स्नान गर्नाले यी समस्त पापहरूबाट उन्मुक्ति पाउन सकिन्छ। र गङ्गा दशहराका दिनमा गर्ने के हो भने बिहान चाँडै गरेर उठ्नुहोस्, नजिकको कहीँ गङ्गा स्थल छ भने त्यहाँ जाने प्रयत्न गर्नुहोस्, अझै पुग्न सकिन्छ भने भारतको रहेको भागीरथी गङ्गामा पुग्न सकेको राम्रो होइन, नत्र भने हाम्रो देश नेपालमै काली गण्डकी, त्यसै गरी आएर नारायणी, त्रिशुली, कोशी जस्ता महानदीहरू रहेका छन्, त्यही स्थानमा गएर स्नान गर्ने होइन, नत्र भने घरमै पनि गङ्गाजल मिसाएर हामी यस दिनका दिनमा स्नान गर्ने। हर हर गङ्गे होइन, गङ्गा जस्तो पवित्र कोही छैन, गङ्गाले जस्तो पाप कसैले नाश गर्न सक्दैन। जीवका पापहरूलाई हरण गर्नका लागि भगवानले आफ्नी प्राणप्रिया श्री गङ्गालाई यस धरामा पठाउनु भएको थियो। त्यस कारणले गर्दा हामीले यस दिनका दिनमा भगवती गङ्गाको हामीले विशेष पूजा आराधना गर्ने, उहाँलाई हामीले दुधको धारा दिनुपर्दछ, गाईको दुधको पाएसम्म उहाँलाई हामीले फुल, चन्दन, दीपदान गङ्गामा गरिदिनु पर्दछ र गङ्गालाई हामीले जौतिल, अक्षता आदि वस्तुद्वारा पूजन गर्नुपर्दछ। त्यो पूजन गर्दा एउटा मन्त्र भन्न जानेको असाध्यै राम्रो के भनेको छ, नमो भगवत्यै दशपाप हरायै गङ्गायै नारायण्यै रेवत्यै शिवायै दक्षायै अमृतायै विश्वरूपिण्यै ते नमो नमः। नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां भनेको छ। यो मन्त्र भन्दै हामीले यस दिनका दिनमा भगवती गङ्गालाई पूजन गर्ने, पुष्पहरू अर्पण गरिदिने, हाम्रा पितृहरूको उद्धार गरिदिनुहोस् भन्ने, घरमा पनि गङ्गाजल छर्किदिने, परिवारका सदस्यहरूलाई गङ्गाजल छर्किदिने र भगवती गङ्गाले आफ्ना पितृ र आफ्नो पनि उद्धार गरोस् भनेर कामना गर्ने। र यस दिनका दिनमा व्रत बस्ने गरेकाले व्रत बस्ने र जो सामान्य अवस्थामा हुनुहुन्छ उहाँहरूले चाहिँ यस दिनका दिनमा 10 प्रकारका चिजहरू पकाएर खाने असाध्यै राम्रो हुन्छ। 10वटा सब्जी विशेष गरेर अब हजुरले जान्नुभएको छ, शुद्ध खालका भान्टा नखाने हैन, मुला नखाने, गना बढी गन्ध आउने चिजहरू नखाने, तर शुद्ध चिजहरू बोडी, घिरौला यस्ता चिजहरू 10 प्रकारका अलग अलग परिकार बनाएर खान पनि सकिन्छ र एकै ठाउँमा सबै मिसाएर बनाउन पनि सकिन्छ। त्यो बनाएर भगवानलाई भोग लगाउने र आफूले पनि ग्रहण गर्ने, बाँड्ने, दिने कर्म गर्नुपर्दछ। र यस दिनका दिनमा सक्नेहरूले चाहिँ 10 प्रकारका दानहरू पनि गर्ने, छाता, जुत्ता, चप्पल, कपडा, ऐना हैन, जे सकिन्छ जो दैनिक प्रयोग हुने सद्ब्राह्मणहरूलाई, आवश्यक जनहरूलाई यस दिनका दिनमा साधु सन्त महात्माहरूका लागि तिलदान, वस्त्रदान, जलदान जस्ता कर्महरू गर्न सकिन्छ। जेठको गर्मी छ, यस्तो अवस्थामा हामीले जलदान, शरबतदानहरू यस दिनका दिनमा गरिदिनाले हामीलाई पितृहरूको आशीर्वाद, स्वयं भगवती आमा गङ्गाको आशीर्वाद प्राप्ति हुने गर्दछ। यसरी हजुरहरूले यस दिनका दिनमा गंगा दशहरा मनाउनुहोला। र यसै गरी आएर यस दिनका दिनमा रामेश्वर पूजा भनेको छ। आजैका दिनमा भगवान श्रीरामले रामेश्वर ज्योतिर्लिङ्गको स्थापना गर्नुभएको थियो। त्यस कारणले गर्दा शिवजीको पूजा आराधना जसको जटाबाट हुँदै भगवती गङ्गा यहाँ आउनुभयो, यस्ता भगवान गङ्गाधरको पनि स्मरण गरेर पूजन गर्नुहोला। र हत्यामोचन तीर्थ स्नान भनेको छ। यसलाई हामीले बुझ्नुपर्दा बागमती नदी र बागमती नदीको छेउमै रहेको हत्यामोचन तीर्थ काठमाडौँमा हामीले दर्शन गर्न सक्छौँ। त्यहाँ 3 दिन पनि मेला लाग्ने गर्दछ अरे। त्यस स्थानमा हामी गएर स्नान गर्ने र यस दिनका दिनमा जान अन्जानबाट अपराध भएको थियो भने त्यस्तो अवस्थामा यस दिनका दिनमा हत्यामोचन तीर्थमा स्नान गर्नाले त्यस पापबाट उन्मुक्ति प्राप्ति हुन्छ भनेर भनेको थियो। परशुरामले पनि यो पापबाट मुक्ति प्राप्ति गर्नुभएको थियो त्यस तीर्थमा स्नान गर्नाले भनेर किंवदन्तीहरू सुन्न पाइने गर्दछ। त्यसै कारणले गर्दा यस दिनका दिनमा स्नान गर्नाले पनि हामी अब अहिंसाको बाटोमा हिँड्न चाहनेहरूका लागि यस दिनका दिनमा हत्यामोचन तीर्थमा स्नान गर्नाले हामीलाई सबै हत्या गरेका पापहरूबाट छुटकारा मिल्दछ। यदि प्रायश्चितको भावले, अब गर्दिन भन्ने भावले, अब चाहिँ मैले गल्ती गरेँ अब सुध्रिन्छु भन्ने भाव भएकाहरूका लागि यो अत्यन्त सुवर्ण दिन रहेको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा हामीलाई सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री गङ्गायै नमः।